भनिन्छ नि, कुराकानी गर्ने कलाको सबैभन्दा महत्त्वपूर्ण पक्ष नभनिएको कुरा पनि बुझ्न सक्नु हो। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको यो कथा अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। धेरै पहिलेको कुरा हो, एउटा राज्य थियो जसको नाम थियो अवन्ती राज्य। त्यो राज्यमा एउटा मणिरत्न नाम गरेको युवा बस्थ्यो। ऊ आफ्नो नाम जस्तै एकदमै बुद्धि र प्रतिभाको धनी थियो। उसको चर्चा राज्यभरि थियो। ऊ जति प्रतिभाशाली थियो उति नै इमान्दार पनि। उसको मनमा छल कपट भन्ने कुरा पटक्कै थिएन। ऊ सधैँ सत्यको पक्षमा उभिन्थ्यो। तर मणिरत्नसँग एउटा यस्तो कमजोरी थियो जसले उसको सबै गुणहरूलाई छायामा पारिदिएको थियो। त्यो कमजोरी थियो उसको बोली, उसको जिउरो, उसको कुराकानी गर्ने शैली। ऊ सत्य बोल्थ्यो, तर उसको सत्यमा मिठास थिएन। उसको सत्य धारिलो र निर्मम हुन्थ्यो। उसलाई लाग्थ्यो सत्य जस्तो छ त्यस्तै भन्नुपर्छ, त्यसलाई चिनीमा घोलेर नरम बनाउनु भनेको झुट बोल्नु सरह हो। उसले आफ्ना शब्दहरूलाई फुलको रूपमा होइन, तीरको रूपमा प्रयोग गर्थ्यो। उसले सोच्थ्यो, यदि सत्यले कसैलाई दुख्छ भने त्यो उसको समस्या हो, मेरो होइन। मणिरत्न ती मानिसहरूमध्ये एक थियो जो पढाइ लेखाइमा त बलियो हुन्छन्, तर बोल्ने कला नहुँदा उनीहरू आफ्नो जीवनमा सधैँ पछाडि पर्छन्। त्यो समयको कुरा हो, त्यही अवन्ती राज्य एउटा ठूलो सङ्कटबाट गुज्रिरहेको थियो। त्यो राज्यको उत्तरी सिमानामा शत्रुहरूको गतिविधि बढेको थियो र त्यो राज्यको ढुकुटी रित्तिँदै थियो। राजा र मन्त्रीहरू चिन्तित थिए। यही बेला मणिरत्नले आफ्नो प्रतिभा देखायो। उसले दिनरात एक गरेर राज्यलाई त्यो सङ्कटबाट बाहिर निकाल्न एउटा अभूतपूर्व योजना बनायो। त्यो योजनामा अर्थतन्त्रलाई बलियो बनाउने उपाय पनि थियो र शत्रुलाई परास्त गर्ने रणनीति पनि। उसको योजना यति उत्कृष्ट थियो कि उसलाई त्यो योजना दरबारमा स्वयं सेनापति, जसको नाम विक्रान्त थियो, र मुख्यमन्त्रीहरूको अगाडि प्रस्तुत गर्ने मौका नै मिल्यो। मणिरत्नको लागि यो आफ्नो जीवन बदल्ने अवसर थियो। ऊ दरबार पुग्यो। सभा सुरु भयो। सेनापति विक्रान्त एक अनुभवी, पराक्रमी तर परम्परागत सोचका योद्धा थिए। उनी इमान्दार थिए, तर उनको छिट्टै रिसाउने बानी थियो। मणिरत्नले आफ्नो योजना प्रस्तुत गर्न थाल्यो। उसले जसरी तथ्याङ्कहरू प्रस्तुत गर्यो, जसरी रणनीतिको विश्लेषण गर्यो, सभामा उपस्थित सबै मन्त्रीहरू मन्त्रमुग्ध भए। उनीहरूले बुझिसकेका थिए कि यो युवक साधारण होइन। तर जब योजनाको अन्त्यमा सेनापति विक्रान्तले बोल्ने पालो आयो, उनले आफ्नो अनुभवको आधारमा एउटा सानो खोट औँल्याए। मणिरत्न, सेनापतिले आफ्नो गम्भीर आवाजमा भने, तिम्रो योजना अद्भुत छ। मैले यस्तो सूक्ष्म विश्लेषण देखेको थिइनँ कहिल्यै। तर तिमीले हाम्रो पूर्वी किल्लाको परम्परागत रक्षा पङ्क्तिलाई पुरै बेवास्ता गरेका छौ। त्यो हाम्रो पुरानो र भरपर्दो रणनीति हो। त्यसलाई हटाउनु मूर्खता हुनेछ। यो एउटा सानो टिप्पणी थियो, एक अनुभवी योद्धाको सुझाव थियो। मणिरत्नले नम्रतापूर्वक त्यसको जवाफ दिन सक्थ्यो। उसले भन्न सक्थ्यो, सेनापतिज्यू, तपाईँको अनुभव अमूल्य छ, तर मैले यो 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 कारणले सोचेको हुँ। तर मणिरत्न मणिरत्न नै थियो। उसलाई लाग्यो सेनापतिले उसको उत्कृष्ट योजनामाथि प्रश्न उठाए। त्यसैले उसले सभाको बीचमा सेनापति विक्रान्तलाई हेऱ्यो र भन्यो, आदरणीय सेनापति, तपाईँ तरबारको युद्धमा निपुण हुनुहुन्छ। तपाईँको बहादुरीको म सम्मान गर्छु, तर यो रणनीतिको कुरा हो, यो मस्तिष्कको खेल हो। ऊ एकछिन रोकियो र भन्यो, सायद तपाईँको परम्परागत बुद्धिले यो आधुनिक योजनाको गहिराईलाई बुझ्न सकिरहेको छैन र बुझ्दैन पनि। सभामा सन्नाटा छायो। मणिरत्नको मतलब यो थियो कि उसको योजना नयाँ र बढी प्रभावकारी थियो भन्ने। तर उसको शब्दले के भन्यो? उसको शब्दले भन्यो, तपाईँ मूर्ख हुनुहुन्छ, तपाईँको बुद्धि पुरानो भइसक्यो, तपाईँ तरबार चलाउन मात्र जान्नुहुन्छ, दिमाग चलाउन होइन। उसका शब्दहरूले सेनापतिको मनमा उनको आत्मसम्मानमा गहिरो घाउ बनाइदियो। सेनापतिको अनुहार रातो भयो। उनले मणिरत्नलाई होइन, सिधै राजालाई हेरे। त्यो शानदार योजना, ती योजना त्यहीँ मर्यो। मणिरत्नको प्रतिभाको कुरा त्यहीँ सकियो। भोलिपल्ट बिहान मणिरत्नलाई दरबारबाट निष्कासन गरियो। मणिरत्न ऊ असफल र एक्लो भयो। त्यसपछि उसले एउटा नदीको किनारमा बसेर सोच्यो, मैले के गल्ती गरेँ? मैले त सत्य बोलेको थिएँ, मेरो योजना सही थियो, सेनापतिको रणनीति पुरानो भइसकेको थियो, मेरो कुरामा के गलत थियो? तैपनि मैले किन हारेँ? उसलाई थाहा थिएन कि जीवनको लडाइँमा सही हुनु मात्रै पर्याप्त हुँदैन, सही कुरालाई सही तरिकाले भन्नु पनि आवश्यक हुन्छ। उसलाई थाहा थिएन कि उसले दरबार होइन, मानिसहरूको मन जित्न सकेन। उसले आफ्नो शब्दको शक्तिलाई चिन्न सकेन। मणिरत्नको लागि दरबारबाट निष्कासन हुनु उसको असफलता मात्र थिएन, यो उसको पहिचानको मृत्यु थियो। उसको सम्पूर्ण जीवन उसको सत्य र प्रतिभामा टिकेको थियो। तर दरबारको त्यो एक घटनाले उसको दुवै स्तम्भलाई भत्काइदियो। उसले सोच्यो, मेरो सत्यले मलाई के दियो? अपमान, दरबारबाट निष्कासन। जबकि दरबारमा यस्ता मानिसहरू पनि छन् जोसँग न त प्रतिभा छ न त इमान्दारी। उनीहरू केवल चाप्लुसी गर्छन्, मिठो बोल्छन् र दिन प्रतिदिन उनीहरूकै सम्मान र दौलत बढिरहेको छ। उसको मनमा सत्यप्रतिको सम्मान घृणामा बदलियो। उसलाई पहिलोपटक ती चलाख मानिसहरूप्रति ईर्ष्या लाग्यो। त्यसैले उसले निर्णय गर्यो, यदि यो संसारमा बाँच्नु छ भने, यदि फेरि माथि उठ्नु छ भने उसले पनि त्यही सिक्नुपर्छ। यसरी उसले सत्यको बाटो छोडेर चलाखीको बाटो रोज्ने निर्णय गर्यो। आफ्नो यही प्रश्नको जवाफ खोज्दै जाँदा र चलाखी र सत्यबीचको भिन्नता बुझ्दै जाँदा मणिरत्नले हिमालयको घाटीमा बस्ने एक महान बौद्ध भिक्षुको ख्यातिको बारेमा सुन्यो। मानिसहरू भन्थे, ती भिक्षुसँग मानिसको मन पढ्ने र शब्दले संसार बदल्ने शक्ति छ। मणिरत्न आफ्नो मनमा शङ्का र थोरै आशा बोकेर तिनी भिक्षुलाई भेट्नका लागि त्यो कठिन यात्रामा निस्कियो। कैयौँ दिनको यात्रापछि मणिरत्न त्यो शान्त घाटीमा पुग्यो। वातावरण यति शान्त थियो कि उसको मनको कोलाहल उसले आफैले चर्को स्वरमा सुन्दै थियो। उसले एक वृद्ध भिक्षुलाई एक विशाल रुखमुनि गहिरो ध्यानमा लीन देख्यो। जब ऊ त्यो घाटीमा पुग्यो, ऊ त्यहीँ बस्यो। भिक्षुको आँखा खोल्ने प्रतीक्षामा थियो। घन्टौँ बित्यो। घन्टौँपछि जब भिक्षुले बिस्तारै आफ्नो आँखा खोले, उहाँको नजर सिधै मणिरत्नमाथि पर्यो। भिक्षुको आँखामा एक असीम शान्ति र करुणा थियो। मणिरत्नले आफ्नो जीवनमा यस्तो शान्ति कहिल्यै देखेको थिएन। ऊ अगाडि बढ्यो र भिक्षुलाई प्रणाम गर्यो। भन पुत्र, भिक्षुले कोमल स्वरमा भन्नुभयो, तिम्रो मनमा ठुलो आँधी चलिरहेको छ। तिम्रो मनमा सत्य र संसारको बीचमा युद्ध चलिरहेको छ। के कुराले तिमीलाई यहाँसम्म ल्यायो? मणिरत्न छक्क पर्यो। उसले केही नभनी भिक्षुले उसको मनको अवस्था थाहा पाउनुभयो। उसले आफ्नो सारा पीडा र असफलताको कथा भिक्षुलाई सुनायो। उसले दरबारमा भएको घटना, सेनापतिसँगको संवाद र आफ्नो सत्यवादिताले गर्दा आफूले कसरी सब थोक गुमाए भनेर बतायो। हे गुरुवर, मणिरत्नले आफ्नो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न सोध्यो। म इमान्दार भएर पनि हारेँ। मैले सत्य बोलेँ तर अपमानित भएँ, जबकि झुट बोल्ने र चाप्लुसी गर्नेहरूले नै सम्मान र दौलत कमाइरहेका छन्। सबै यही भन्छन् कि चलाखीपूर्वक कुरा गर, चलाक बन, नत्र त सधैँ पछाडि पर्छस् भनेर भन्छन्। गुरु, म के गरौँ? म थाकिसकेँ गुरुवर, अब मलाई पनि त्यही सिक्नु छ। कृपा गरेर मलाई बताउनुहोस्, चलाख कसरी बनिन्छ? मणिरत्नको यो प्रश्न सुनेर भिक्षु शान्त भावले मुस्कुराउनु भयो। पुत्र, भिक्षुले भन्नुभयो, तिमीले सही ठाउँमा सही प्रश्न सोध्यौ, तर तिमीले खोजेको कुराको नाम गलत उच्चारण गर्यौ। तिमी चलाक होइन, बुद्धिमान बन्न चाहन्छौ। तिमीलाई छल होइन, वाक कला, बोल्ने कला सिक्नु छ। तिमीले भन्यौ तिमी आफ्नो सत्यको कारण हार्यौ, तर तिमी सत्यको कारण होइन, आफ्नो शब्द प्रयोग गर्ने शैलीको कारण हारेका हौ। भिक्षुले आफ्नो आसनबाट एउटा सुकेको पात उठाउनुभयो। तिमीलाई थाहा छ पुत्र, उहाँले भन्नुभयो, यो संसारमा सबैभन्दा शक्तिशाली हतियार कुन हो? त्यो कुनै तलवार वा बन्दुक होइन। यो संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा घातक हतियार हो हाम्रो शब्द। शब्दमा यस्तो शक्ति छ जसले यो संसारलाई हल्लाउन सक्छ, मानिसहरूको मन जित्न सक्छ र जिन्दगीलाई पुरै बदल्न सक्छ। तिमीले ठिक भन्यौ, भिक्षुले मणिरत्नलाई हेर्दै भन्नुभयो। यो एक यस्तो हतियार हो जसको यदि सही समयमा सही व्यक्तिमाथि सही तरिकाले प्रयोग गरियो भने तिमीले आफ्नो पुरै जिन्दगी बदल्न सक्छौ। तर तिमीले यो हतियारलाई गलत तरिकाले चलायौ। हाम्रा शब्दहरू फुल जस्तै पनि हुन् र तीर जस्तै पनि। यो तिमीमा भर पर्छ कि तिमी यसलाई कसरी प्रयोग गर्छौ। भिक्षुले अझै गहिरो स्वरमा भन्नुभयो, हाम्रा यही शब्दहरूले गहिराभन्दा गहिरा घाउहरू भर्न पनि सक्छन् र कहिलेकाहीँ हाम्रा यिनै शब्दहरूले गहिराभन्दा गहिरा घाउहरू दिन पनि सक्छन्। तिमीले दरबारमा त्यही गर्यौ मणिरत्न। तिमीले आफ्नो सत्यको तीरलाई अहङ्कारको विषमा डुबायौ र सेनापतिको आत्मसम्मानमाथि प्रहार गर्यौ, अनि घाउ त लाग्नु नै थियो। तिमीले आफ्नो शब्दले उसको जिन्दगी बनाउन सक्थ्यौ, तर तिमीले उसको मनमा एउटा गहिरो घाउ बनाइदियौ। भिक्षुले फेरि पनि भन्नुभयो, त्यसैले हेर, शब्दले मानिसको जिन्दगी बनाउन पनि सक्छ र बर्बाद गर्न पनि। यसले परिवार, समाज र यो पुरै संसारको निर्माण पनि गर्न सक्छ र बर्बाद पनि। त्यसैले आज म तिमीलाई शब्दको जादुको बारेमा बताउनेछु। मणिरत्नले ध्यान दिएर सुनिरहेको थियो। मानिसहरूसँग कुरा गर्नु, उनीहरूबाट आफ्नो काम गराउनु, उनीहरूको मन जित्नु, यो एउटा कला हो र जसले यो कला सिक्यो उसले जित्यो। तर भिक्षुले चेतावनी दिँदै भन्नुभयो, यो कला सिक्नु अघि एउटा कुराको गाँठो बाँधेर राख। यो चलाखी वा बोल्ने कलाको अर्थ स्वार्थी बन्नु वा कसैको गलत फाइदा उठाउनु वा कसैलाई फसाउनु हुँदै होइन। हामीले यो कला यसकारण सिक्नुपर्छ ताकि हामी यसबाट आफ्नो र अरूको दुवैको फाइदा हुन सिकौँ। भिक्षुले मणिरत्नलाई हेर्दै भन्नुभयो, त्यसैले मणिरत्न, जब पनि तिमी आफ्नो शब्दको तीर चलाउने बारे सोच्छौ तब सबैभन्दा पहिले आफूलाई तीनवटा महत्त्वपूर्ण प्रश्न सोध्नु। पहिलो, यो तीर म कसमाथि चलाउँदैछु? दोस्रो, यो तीर म किन चलाउँदैछु? अनि तेस्रो, यो तीर चलाएपछि यसको परिणाम के हुन्छ? यदि तिमी यी तीन प्रश्नको जवाफ पाएपछि मात्र बोल्न सिक्यौ भने तिमीले यो संसार जित्नेछौ। मणिरत्न, अब म तिमीलाई ती 8वटा तरिकाहरू सिकाउँछु जसले तिमीलाई यो कलामा माहिर बनाउँछ। के तिमी तयार छौ? मणिरत्नले भिक्षुको चरणमा आफ्नो शिर झुकायो। आज उसले बुझ्यो, समस्या सत्यमा थिएन, समस्या सत्य भन्ने तरिकामा थियो। ऊ चलाख बन्न आएको थियो, तर आज ऊ बुद्धिमान बन्ने पहिलो पाठ सिक्दै थियो। म तयार छु गुरुवर, मणिरत्नले भन्यो। तपाईँले जे भन्नुहुन्छ म त्यो सिक्न तयार छु। मलाई ती 8वटा तरिकाहरू सिकाउनुहोस्। भिक्षु मुस्कुराउनुभयो। मणिरत्न, तिमी शब्दको जादु सिक्न यति आतुर छौ, तिमीलाई ती 8वटा नियमहरू चाहिएको छ। तर यसअघि कि म तिमीलाई कसरी बोल्ने भनेर सिकाउँ, म तिमीलाई यो सिकाउन चाहन्छु कि कहिले नबोल्ने। मणिरत्न अल्मलियो, नबोल्ने? तर प्रभु, मेरो समस्या त मैले के बोलेँ भन्ने थियो। होइन पुत्र, भिक्षुले उसको कुरालाई बिस्तारै काट्दै भन्नुभयो, तिम्रो समस्या के बोल्ने भन्ने मात्र होइन, तिम्रो समस्या कति नबोल्ने भन्ने पनि हो। तिमीलाई लाग्छ तिम्रो पतन त्यो दिन भयो जुन दिन तिमीले ती तिता शब्दहरू बोल्यौ, तर तिम्रो पतन त्योभन्दा धेरै पहिले नै सुरु भइसकेको थियो। तिम्रो पतन त्यो क्षणमा सुरु भयो जब तिमीले दरबारमा अरूको कुरा सुन्न छोड्यौ। भिक्षुले आफ्नो कुरा जारी राख्नुभयो। जब तिमी त्यो सभामा आफ्नो योजना प्रस्तुत गरिरहेका थियौ, तिमी आफ्नो प्रतिभाको अहङ्कारमा यति डुबेका थियौ कि तिमीले अरू कसैलाई गनेनौ। तिमीले मन्त्रीहरूको आँखामा रहेको शङ्कालाई पढेनौ। तिमीले सेनापतिको अनुहारमा बढेको असहजतालाई देखेनौ। मलाई साँचो भन मणिरत्न, भिक्षुले गहिरिएर हेर्दै सोध्नुभयो, जब सेनापति विक्रान्तले बोलिरहेका थिए, के तिमीले साँच्चै उनको कुरा सुनिरहेका थियौ? मणिरत्नले एकछिन सोच्यो। उसले लाजले आफ्नो शिर निहुरायो। मैले उहाँको कुरा त सुनेको थिएँ प्रभु।
उहाँले मेरो योजनालाई गलत भन्दै हुनुहुन्थ्यो। होइन, भिक्षुले भन्नुभयो, तिमीले उनको कुरा सुनेनौ। तिमी केवल धैर्य गर्यौ। तिमी केवल उनी चुप लाग्ने प्रतीक्षा गरिरहेका थियौ ताकि तिमीले आफ्नो चलाख जवाफ दिन सक। जब उनी बोलिरहेका थिए, तिमी आफ्नो दिमागमा आफ्नो तर्क तयार गर्दै थियौ। तिमीले उनलाई गलत साबित गर्ने तयारी गर्दै थियौ। यही नै तिम्रो पहिलो गल्ती थियो। संसारका धेरैजसो मानिसहरूको समस्या यही हो, भिक्षुले सम्झाउनुभयो। जब कोही अर्को मानिस बोलिरहेको हुन्छ, तब उनीहरू उसको कुरा बुझ्नको लागि सुन्दैनन्। उनीहरू केवल त्यो कुराको जवाफ फर्काउनको लागि सुन्छन्। धेरै मानिसहरू त यस्ता पनि हुन्छन् जो आफ्नो कुरा राख्न यति हतारमा हुन्छन् कि उनीहरूले अर्को मानिसको कुरा बिचमै काटिदिन्छन्। उनीहरूलाई लाग्छ कि उनीहरूको कुरा मात्रै महत्त्वपूर्ण छ। तर मणिरत्न, भिक्षुले भन्नुभयो, तिमीले यो बिर्सियौ कि माथिल्लो शक्तिले हामीलाई दुईवटा कान दिएको छ, तर मुख एउटा मात्र। किन? ताकि हामी जति बोल्छौँ त्यसको दुई गुणा बढी सुनौँ। शब्दको जादुको पहिलो नियम हो सुन्ने कला। तिमीले भन्यौ चलाख मानिसहरूले संसार जितेका छन्, तर तिमीले गलत देख्यौ। संसार ती चलाख मानिसहरूले होइन, ती बुद्धिमान मानिसहरूले जितेका छन् जोसँग सुन्ने धैर्य छ। एक सफल र बुद्धिमान व्यक्तिले के गर्छ थाहा छ? भिक्षुले सोध्नुभयो। ऊ अरूको कुरा काट्दैन। ऊ पहिले धेरैभन्दा धेरै सुन्छ, ऊ सोच्छ, ऊ बुझ्छ र त्यसपछि मात्र उसले शान्त भएर आफ्नो जवाफ दिन्छ। इज्जत, भिक्षुले जोड दिँदै भन्नुभयो, त्यो मानिसलाई मात्र इज्जत मिल्छ जसले अरूको कुरालाई पुरा सुनेपछि मात्र केही बोल्छ। यदि तिमीले दरबारमा सेनापतिको कुरा सुनेको भए, भिक्षुले भन्नुभयो, तिमीले उनको शब्द होइन, उनको भावना बुझ्ने थियौ। तिमीले बुझ्ने थियौ कि उनी तिम्रो योजनासँग रिसाएका होइनन्, उनी केवल डराएका थिए। उनलाई डर यो थियो कि तिम्रो नयाँ योजनाले उनको वर्षौँको अनुभवलाई बेकार साबित गरिदिनेछ। उनलाई डर थियो कि उनको आफ्नो महत्त्व कम हुनेछ। यदि तिमीले यो बुझेको भए तिमीले उनको अहङ्कारमाथि प्रहार गर्ने थिएनौ। तिमीले उनको डरलाई सम्बोधन गर्ने थियौ। र यसले हामीलाई दोस्रो नियममा लैजान्छ, निस्वार्थ मद्दत। भिक्षुले फेरि भन्नुभयो, तर मणिरत्न अल्मलियो। निस्वार्थ मद्दत? तर प्रभु, दरबारमा म त मद्दत माग्न गएको थिएँ। मलाई पद चाहिएको थियो दरबारमा। मैले कसरी मद्दत गर्ने? यही त तिम्रो दोस्रो गल्ती हो मणिरत्न, भिक्षुले भन्नुभयो। तिमी दरबारमा लिन गएका थियौ। तिमी सम्मान, पद र ख्याति लिन गएका थियौ। तिमीले दिनेको बारेमा कहिले सोचेनौ। मानिसहरूको मन जित्नु भनेको के हो? यो कुनै तर्कको खेल होइन, यो भरोसाको निर्माण हो। र यो भरोसा कसरी जितिन्छ? जब तिमी साँच्चै कसैको कुरा सुन्छौ, तब तिमीले उसको शब्दहरू पछाडि लुकेको उसको पीडा वा आवश्यकता बुझ्छौ। र जब तिमीले त्यो आवश्यकतालाई निस्वार्थ भावले पुरा गरिदिन्छौ, तब तिमीले उसको मन जित्छौ। जब तिमी कसैलाई निस्वार्थ भावले मद्दत गर्छौ, तब तिम्रो र उसको बिचमा एउटा यस्तो सम्बन्ध बन्छ जसलाई कुनै तर्कले तोड्न सक्दैन। तिमीले सोच्नु पर्थ्यो, म सेनापतिलाई कसरी मद्दत गर्न सक्छु, म उनको डरलाई कसरी हटाउन सक्छु। तिमीलाई थाहा छ, जब तिमीले कसैलाई उसको सबैभन्दा खराब वा कमजोर समयमा साथ दिन्छौ भने तब ऊ पनि तिम्रो आवश्यकता पर्दा तिम्रो साथ दिन सधैँ तयार रहनेछ। जब तिम्रो मनमा स्वार्थ हुँदैन, जब तिम्रो मन एउटा बच्चाको जस्तै साफ हुन्छ, तब तिम्रा शब्दहरूमा आफै शक्ति आउँछ। कल्पना गर, भिक्षुले भन्नुभयो, यदि तिमीले सेनापतिलाई भनेको भए, सेनापतिज्यू, तपाईँको अनुभव बिना मेरो यो योजना अधुरो छ। तपाईँको परम्परागत रक्षा पङ्क्तिलाई मैले कसरी अझ बलियो बनाउन सक्छु, कृपया मलाई सिकाउनुहोस् न। तिमीले यस्तो भनेको भए के हुन्थ्यो? तिमीले सेनाको अहङ्कारलाई होइन, उनको अनुभवलाई सम्मान दिने थियौ। तिमीले उनको मद्दत माग्ने थियौ र बदलामा उनले तिमीलाई विश्वास दिने थिए। निस्वार्थ भावले मानिसहरूको मद्दत गर्दा तिम्रो मनलाई पनि शान्ति मिल्छ र तिमीले एक यस्तो सुकुन महसुस गर्छौ जुन तिमीलाई कुनै पनि बहस जितेर मिल्दैन। भिक्षुले आफ्नो कुरा रोक्नुभयो। मणिरत्न, यसअघि कि म तिमीलाई बोल्ने बाँकी 6वटा कला सिकाउँ, तिमीले अहिले बताएका 2वटा कला पहिला सिक्नुपर्छ। अब तिमी यहाँबाट जाऊ र अर्को पूर्णिमासम्म तिमी बोल्नेछौ कम र सुन्नेछौ धेरै। तिम्रो पहिलो काम मानिसहरूलाई सुन्नु हो, उनीहरूको कुरा नकाट्नु हो र दोस्रो काम हरेक दिन कम्तीमा एकजना मानिसलाई निस्वार्थ भावले मद्दत गर्नु हो।
मणिरत्नले भिक्षुको कुरालाई गहिरोसँग आत्मसात गर्यो। म बुझेँ गुरुवर, शब्दको जादु सिक्नुभन्दा पहिले मैले मौनताको शक्तिलाई बुझ्नुपर्छ। मणिरत्नले भिक्षुलाई प्रणाम गर्यो र त्यो घाटीबाट फर्कियो। चलाक बन्न होइन, बुद्धिमान बन्ने पहिलो र सबैभन्दा कठिन पाठ सिकेर। मणिरत्नले भिक्षुको निर्देशनअनुसार अर्को पूर्णिमासम्मको समय अभ्यासमा बितायो। ऊ गाउँमा गयो, बजारमा गयो, तर उसको उद्देश्य केही किन्नु वा बेच्नु मात्र थिएन। उसको उद्देश्य थियो सुन्नु। यसरी समय बित्यो। फेरि जब पूर्णिमाको रात ऊ भिक्षु समक्ष फर्कियो, उसको अनुहारमा एक अनौठो शान्ति थियो। भन पुत्र, भिक्षुले आँखा खोल्दै सोध्नुभयो, के सिक्यौ तिमीले यो एक महिनाको मौनतामा? मणिरत्नले गहिरो सास लियो। प्रभु, मैले सिकेँ कि मौन बस्नु त बोल्नुभन्दा 100 गुणा धेरै गाह्रो रहेछ। मैले सिकेँ कि जब म बोल्दिनँ तब म सुन्न सक्छु र जब म साँच्चै सुन्छु तब म बुझ्न सक्छु। उसले आफ्नो अनुभव सुनायो। म बजारमा दुई भाइहरूलाई झगडा गरिरहेको देखेँ। उनीहरू जमिनको सिमानाको लागि लडिरहेका थिए। पहिलेको मणिरत्न भएको भए म उनीहरूलाई मूर्ख भन्थेँ सिधै, वा सत्य के हो भनेर आफ्नो तर्क दिन्थेँ। तर म चुपचाप उनीहरूको कुरा सुनिरहेँ। मैले उनीहरूको शब्द होइन, उनीहरूको पीडा सुने। मैले बुझेँ, झगडा जमिनको लागि थिएन, झगडा त अहङ्कारको लागि थियो। दुवै भाइहरूलाई आफ्नो बुबाको अगाडि आफू सही साबित हुनु थियो। त्यसपछि मैले केही बोलिनँ। मणिरत्नले भन्यो, मैले उनीहरू दुवैको लागि पानी लिएर गएँ। मैले उनीहरूको बुबाको प्रशंसा गरेँ र भने, उहाँ कति भाग्यमानी हुनुहुन्छ जसको साथमा तपाईँहरू जस्ता दुई बलिया खम्बाहरू छन्। यो मेरो सानो निस्वार्थ मद्दत र मौनताले उनीहरूको रिसलाई शान्त गरिदियो। भिक्षुको अनुहारमा सन्तुष्टिको मुस्कान छायो। उत्तम मणिरत्न, भिक्षुले भन्नुभयो, तिमीले पहिलो र दोस्रो नियम सुन्नु र निस्वार्थ मद्दत गर्नुलाई व्यवहारमा उतार्यौ। तिमीले बुझ्यौ कि मानिसको मन जित्नको लागि तर्क होइन, भरोसा चाहिन्छ। तिमीले मौन बस्न सिकेका छौ, त्यसैले अब तिमीले बोल्ने अधिकार कमाएका छौ। अब म तिमीलाई शब्दको जादुको तेस्रो नियम सिकाउँछु। आफ्ना कुरालाई कमभन्दा कम शब्दमा व्यक्त गर्न सिक। मणिरत्नले ध्यान दिएर सुन्यो। तिमीलाई याद छ, तिमी दरबारमा हुँदा तिमी आफ्नो प्रतिभा देखाउनको लागि साधारण कुरालाई पनि घुमाई फिराई गाह्रो शब्दहरू प्रयोग गरेर लामो बनाउँथ्यौ। तिमीलाई लाग्थ्यो यसो गर्दा मानिसहरू तिमीलाई ज्ञानी ठान्छन्। तर सत्य यो हो मणिरत्न, भिक्षुले भन्नुभयो, मानिसहरूलाई तिम्रो ज्ञानसँग मतलब हुँदैन, उनीहरूलाई आफ्नो समयसँग मतलब हुन्छ। आजको यो व्यस्त संसारमा कसैसँग पनि तिम्रो लम्बाइ चौडाइ कुरा सुन्ने समय छैन। जब तिमी कुरालाई घुमाउँछौ, मानिसहरूलाई तिम्रो कुरा अल्छी लाग्न थाल्छ र उनीहरूले तिम्रो कुरालाई सुन्न छोडिदिनेछन्। बुद्धिमानीको मतलब चिजहरूलाई गाह्रो बनाउनु होइन, भिक्षुले प्रश्न पार्नुभयो। बुद्धिमानीको मतलब गाह्रोभन्दा गाह्रो कुरालाई पनि सजिलो बनाएर प्रस्तुत गर्नु हो। तिमीले जति धेरै बोल्छौ मणिरत्न, तिम्रा शब्दहरू उति नै सस्तो महसुस हुन्छन्। तर जब तिमी कम बोल्छौ तर सही र स्पष्ट बोल्छौ, तब मानिसहरूले तिम्रो कुरालाई ध्यानपूर्वक सुन्छन् र बुझ्न चाहन्छन्। र भिक्षुले आफ्नो कुरा अगाडि बढाउनुभयो। चौथो नियम हो, अरूको मन जित्न सिक। यो सुनेर मणिरत्नले तुरुन्तै प्रतिवाद गर्यो, तर प्रभु, यही त मेरो प्रश्न हो। मन जित्नु भनेको के हो? के यो प्रशंसा गर्नु हो? के यो चाप्लुसी गर्नु हो? के यो झुट बोल्नु होइन र? भिक्षु मुस्कुराउनु भयो। तिमीले फेरि सत्य र झुटको बहस ल्यायौ मणिरत्न। मैले तिमीलाई चाप्लुसी गर्न होइन, प्रशंसा गर्न भन्दैछु। चाप्लुसी र प्रशंसामा आकाश जमिनको फरक छ। चाप्लुसी भनेको कतिपय अवस्थामा झुट बोल्नु पनि हो। चाप्लुसी स्वार्थले भरिएको हुन्छ, तर साँचो प्रशंसा भनेको सत्य बोल्नु हो। मणिरत्न अल्मलियो। यसलाई यसरी बुझ, भिक्षुले उदाहरण दिनुभयो। मानिलिऊ कोही मानिस कालो छ र तिमी उसलाई तिमी त धेरै सुन्दर गोरो देखिरहेका छौ भन्छौ। यो झुट हो, यो चाप्लुसी हो र त्यो मानिसलाई पनि थाहा छ कि तिमी झुट बोलिरहेका छौ। उसले यसलाई प्रशंसा होइन, उल्टो मजाक सम्झिन पनि सक्छ। तर भिक्षुले भन्नुभयो, हरेक मानिसभित्र कुनै न कुनै सत्य सुन्दरता लुकेको हुन्छ। तिम्रो काम त्यही सत्यलाई खोज्नु हो। हुनसक्छ त्यो कालो मानिसको मुस्कान राम्रो छ वा उसको आवाज राम्रो छ, वा ऊ मेहनती छ। तिमीले भन्न सक्छौ, मित्र, आज तिमी धेरै राम्रो देखिरहेका छौ। तिमीले जुन मेहनत गर्छौ म त्यसको कदर गर्छु। मित्र, तिम्रो मुस्कान राम्रो छ। यो सत्य हो र यो यस्तो सत्य हो जसले उसको मनमा साँच्चै खुसी ल्याउँछ। किन? भिक्षुले सोध्नुभयो। किनकि आजको संसारमा हरेक मानिस आफ्नो प्रशंसा सुन्न चाहन्छ। अब तिमी आफ्नो त्यो सेनापतिको बारेमा सोच मणिरत्न। तिमीले उसलाई सत्य भन्यौ कि ऊ अबुझ छ। यो तिम्रो अहङ्कारी सत्य थियो। तर अर्को सत्य के थियो? के ऊ बहादुर थिएन? के ऊ राज्यप्रति वफादार थिएन? के ऊ अनुभवी थिएन? तिमीले त्यो सत्यलाई समातेर प्रशंसा गर्न सक्थ्यौ। तिमीले भन्न सक्थ्यौ, सेनापतिज्यू, तपाईँको बहादुरी र अनुभवको अगाडि मेरो ज्ञान केही पनि होइन। जब तिमीले कसैलाई प्रशंसा दिन्छौ, तिमीले उसलाई सम्मान दिइरहेका हुन्छौ। भिक्षुले आफ्नो कुराको सार भन्नुभयो, पहिले उनीहरूलाई त्यो देऊ जुन उनीहरूलाई चाहिन्छ र मानिसहरूलाई सबैभन्दा धेरै सम्मान र प्रशंसा चाहिन्छ र त्यसपछि उनीहरूले आफै तिमीलाई त्यो दिनेछन् जुन तिमीलाई चाहिन्छ, चाहे त्यो अवसर होस्, विश्वास होस् वा सफलता। मणिरत्नले गहिरो सास लियो। उसले आज के बोल्ने भन्ने कुरा सिकेको थियो। उसले सिक्यो कि कम बोल्नुपर्छ र मिठो सत्य प्रशंसा गर्नुपर्छ। अब तिमीले के बोल्ने भनेर जान्यौ, भिक्षुले भन्नुभयो, तर सबैभन्दा ठुलो जादु त कसरी बोल्ने भन्नेमा लुकेको छ। एउटै कुरालाई कसरी भन्दा त्यसको अर्थ बदलिन्छ। यो तिम्रो अर्को पाठ हुनेछ। मणिरत्नले भिक्षुको अगाडि आफूले सिकेका कुराहरू राख्यो। गुरुवर, मैले बुझेँ कि के बोल्नुपर्छ, तर दरबारमा सेनापति विक्रान्तको अगाडि मैले के बोल्ने भन्नेमा मात्र गल्ती गरेको थिइनँ। मलाई लाग्छ मेरो गल्ती त्योभन्दा गहिरो थियो। भिक्षुले आफ्नो आँखा बन्द गरी फेरि बिस्तारै खोल्नुभयो। उहाँको अनुहारमा एउटा हल्का मुस्कान थियो। तिमीले सही समात्यौ मणिरत्न, उहाँले भन्नुभयो। यो संसारमा धेरै मानिसहरूलाई के बोल्ने भन्ने थाहा हुन्छ, उनीहरूसँग ज्ञान हुन्छ, उनीहरूसँग सत्य हुन्छ, तर पनि उनीहरू फेरि हार्छन्। किन? किनकि उनीहरूलाई कसरी बोल्ने भन्ने थाहा हुँदैन। यो नै शब्दको जादुको तेस्रो र अन्तिम सूत्र हो। तिमीले भनेको एउटै कुराले तिमीलाई सफलताको शिखरमा पुर्याउन पनि सक्छ वा तिमीलाई विनाशको खाडलमा पनि खसाल्न सक्छ। फरक केमा होइन, कसरीमा हुन्छ। अब म तिमीलाई ती अन्तिम 4 नियमहरू सिकाउँछु जसले तिम्रो सूचनालाई जादुमा बदल्नेछ। तेस्रो सूत्रको पहिलो नियम हो जोस र विश्वासका साथ बोल्नु। यो सुनेर मणिरत्नले भन्यो, तर प्रभु, मसँग त जोस र विश्वास धेरै नै थियो। मलाई मेरो योजनामाथि यति धेरै विश्वास थियो कि मैले सेनापतिलाई पनि चुनौती दिएँ। भिक्षु मुस्कुराउनु भयो, पुत्र, तिमी फेरि भ्रममा पर्यौ। तिमीसँग विश्वास होइन, अहङ्कार थियो। जब मानिससँग साँचो विश्वास हुन्छ, ऊ शान्त हुन्छ। जब उसँग अहङ्कार हुन्छ, उसले आक्रमण गर्छ। तिमी दरबारमा आफ्नो कुरा राख्न शर्मायौ, भिक्षुले भन्नुभयो। तिमीलाई डर थियो कतै सेनापतिले तिम्रो कुरालाई खारेज गरिदिन्छन् कि। र जब उनले तिम्रो योजनामाथि प्रश्न उठाए, तिम्रो त्यो डर नै रिसमा बदलियो र तिमीले उनीमाथि व्यक्तिगत आक्रमण गर्यौ। आत्मविश्वास भनेको तिमीले प्रदर्शन गरेको त्यो घटना होइन। आत्मविश्वासको अर्थ हो आफ्नो कुरालाई पुरै विश्वासका साथ राख्नु, बिना कुनै लाज वा डर। जब तिमी आफ्नो कुरामा विश्वस्त हुँदैनौ, तब तिम्रो आवाज काँप्छ। तब मानिसहरूले तिम्रो कुरामा कसरी विश्वास गर्छन्? यदि तिमीलाई कुनै विषयमा गहिरो जानकारी छ भने, तर तिमीले त्यसलाई मानिसहरूको अगाडि राख्न शर्मायौ भने, मानिसहरूलाई लाग्छ कि तिमीलाई यसको बारेमा केही थाहा छैन। उनीहरूले तिम्रो कुरालाई झुट सम्झिन थाल्छन्। आत्मविश्वास त्यो शक्ति हो जसले तिम्रो शब्दलाई तौल दिन्छ। तर यो आत्मविश्वास कसरी देखाउने? भिक्षुले प्रश्न गर्नुभयो। यो अब आउने नियमले बताउँछ। नियम हो आँखामा आँखा जुदाएर कुरा गर्नु। मणिरत्न, जब तिमी सेनापतिसँग बोलिरहेका थियौ, के तिमीले उनको आँखामा हेरेका थियौ? होइन। तिमीले आफ्नो योजनाको कागजमा हेरिरहेका थियौ वा आफ्नो अहङ्कारमाथि हेरिरहेका थियौ। भिक्षुले चेतावनी दिनुभयो, जब तिमी लुकेर कुरा गर्छौ, तब उनीहरूलाई यस्तो महसुस हुन्छ कि तिमी उनीहरूबाट केही लुकाइरहेका छौ वा तिमी झुट बोलिरहेका छौ।
त्यसैले उनीहरूले तिम्रो कुरामा न त दिलचस्पी देखाउँछन् न त विश्वास नै गर्छन्। तर यसको उल्टो, जब तिमी पुरै आत्मविश्वासका साथ कसैको आँखामा आँखा जुदाएर कुरा गर्छौ भने तब तिमीले झुट बोले पनि मानिसहरूले तिम्रो कुरामा विश्वास गर्न सक्छन्। तर भिक्षुले मणिरत्नलाई झुट बोल्न होइन, आफ्नो सत्यलाई विश्वास योग्य बनाउन सिकाइरहनु भएको थियो। आँखामा आँखा जुदाएर कुरा गर्नु भनेको राजा जसरी बोल्नु हो। यसले देखाउँछ कि तिमीसँग लुकाउनको लागि केही छैन र तिमी आफ्नो कुरामाथि अडिग छौ। अब आउँछ सबैभन्दा गहिरो र शक्तिशाली नियम। भिक्षुको स्वर गम्भीर भयो। यो सातौं नियम हो, आफ्नो शब्द र वाक्यमा भावना भर्नु। मणिरत्न, जब तिम्रो शब्दमा भावना हुँदैन तबसम्म त्यो मानिसको दिमागसम्म त पुग्छ, तर उसको मनसम्म कहिल्यै पुग्दैन। र जबसम्म तिम्रो कुराले मानिसको मनलाई छुँदैन तबसम्म उसले तिम्रो लागि केही पनि गर्दैन। तिमीले आफ्नो योजनालाई केवल तथ्याङ्क र तर्कले भरिदियौ, तर तिमीले त्यसमा भावना मिसाउन बिर्सियौ। तिमीले यो बताएनौ कि यो योजना सफल हुँदा राज्यका गरिब मानिसहरूको जीवनमा कस्तो खुसी आउँछ। तिमीले यो बताएनौ कि यो योजनाले हाम्रा सैनिकहरूको रगत बग्नबाट कसरी रोक्छ। भावनाको अर्थ हो आफ्नो आवाजलाई त्यो माहौल अनुसार ढाल्नु। यदि तिमी कुनै दुखी स्थितिमा छौ भने वा कसैको दुःख बाँड्दैछौ भने तिम्रो आवाजमा त्यो करुणा हुनुपर्छ। यदि तिमी खुसीका कुरा गर्दैछौ भने तिम्रो आवाजमा त्यो उमङ्ग झल्किनुपर्छ। यदि तिमी कुनै दुखी मानिसको अगाडि गएर हाँस्दै हाँस्दै बोल्छौ वा खुसीको माहौलमा गएर दुखी भएर बोल्छौ भने तिम्रा शब्दहरू अर्थहीन हुन्छन्। भिक्षुले एउटा अद्भुत उदाहरण पनि दिनुभयो। सोच मणिरत्न, एउटै वाक्य, म तिमीलाई छोड्दिनँ। शब्द र वाक्य एउटै हो, भिक्षुले भन्नुभयो। तर जब तिमी यो वाक्य आफ्नो प्रेमीलाई प्रेमले भन्छौ, म तिमीलाई छोड्दिनँ, तब यसको अर्थ म तिमीलाई कहिल्यै छोड्दिनँ, अर्थात् त्यसको अर्थ सुरक्षा र समर्पण हुन्छ। तर यही वाक्य जब तिमी आफ्नो शत्रुलाई रिसले भन्छौ, म तिमीलाई छोड्दिनँ, तब यसको अर्थ बदला र विनाश हुन्छ। देख्यौ, दुवै कुराको मतलब एउटै हो, तर केवल भावना बदलिँदा त्यसको अर्थ पनि पुरै बदलियो। शब्द त सबैसँग हुन्छन्, भिक्षुले भन्नुभयो, तर आफ्नो शब्द र वाक्यमा सही भावना जोड्न सक्नु नै बुद्धिमानी हो। जसले यो गर्न जान्यो उसैले मानिसहरूको मनमा राज गर्न सक्छ। र मणिरत्न, अब अन्तिम नियम। भिक्षुले भन्नुभयो, स्पष्टता र नियन्त्रण। मानिलिउँ तिमीसँग आत्मविश्वास छ, तिमीले आँखामा हेरिरहेका छौ र तिम्रो मनमा भावना पनि छ। तर यदि तिम्रो कुरा नै अस्पष्ट छ भने केही फाइदा हुँदैन। त्यसैले न त धेरै छिटो छिटो बोल, न त धेरै ढिलो ढिलो। धेरै छिटो छिटो बोल्यौ भने मानिसहरूले तिम्रो कुरा केही बुझ्दैनन्। यदि ढिलो ढिलो बोल्यौ भने मानिसहरू तिम्रो कुरा सुनेर अल्छी मान्छन्। न त धेरै चिच्याएर बोल, न त धेरै बिस्तारै बोल। तिमीले आफ्नो शब्दलाई सफा र स्पष्ट राख्नुपर्छ। तिमीले त्यति मात्र आवाजमा बोल्नुपर्छ जतिमा तिम्रो विचार स्पष्ट रूपमा अगाडिको मानिससम्म पुग्न सकोस्। र याद राख मणिरत्न, भिक्षुले अन्तिममा भन्नुभयो, जब पनि तिमी बोल्न सुरु गर्छौ तब तिम्रो सुरुको 90 सेकेन्ड जतिले यो तय गर्छ कि मानिसहरूले तिमीलाई सुन्न चाहन्छन् वा चाहँदैनन्। यदि तिमीले त्यो 90 सेकेन्डसम्म मानिसहरूलाई आफ्नो कुरामा रुचि दिलाउन सक्यौ भने तब मात्र उनीहरूले तिम्रो कुरालाई सुन्न र बुझ्न चाहन्छन्। भिक्षु शान्त हुनुभयो। मणिरत्नले आज ती सबै 8वटा नियमहरू सिकेको थियो। उसले मौन बस्न सिक्यो, के बोल्ने सिक्यो र आज उसले कसरी बोल्ने भन्ने अन्तिम जादु पनि सिक्यो। उसले बुझ्यो, आत्मविश्वास, आँखाको सम्पर्क, भावना र स्पष्ट आवाज, यिनै हुन् शब्दको जादुका 4 स्तम्भहरू। गुरुवर, मणिरत्नले भिक्षुको चरणमा आफ्नो शिर राख्यो। तपाईँले मेरो अहङ्कारको अँध्यारोलाई हटाएर मलाई शब्दको प्रकाश दिनुभएको छ। तपाईँले मलाई चलाक होइन, बुद्धिमान बन्ने बाटो देखाउनु भएको छ। भिक्षुले मणिरत्नको टाउकोमा हात राख्दै भन्नुभयो, ज्ञान पुरा भयो मणिरत्न, तर परीक्षा अझै बाँकी छ। जाऊ, यो कलाको प्रयोग गर, तर सधैँ याद राख्नु, यो जादु मानिसहरूलाई हराउनको लागि होइन, उनीहरूको मन जित्नको लागि प्रयोग गर्नु। मणिरत्न उठ्यो। उसको मनमा अब कुनै डर, रिस वा अहङ्कार थिएन। उसको मनमा थियो त केवल आत्मविश्वास, करुणा र आफ्नो संसार बदल्ने एउटा स्पष्ट योजना।
त्यसपछि उसले भिक्षुलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गरेर त्यो घाटीबाट आफ्नो घरतर्फ फर्क्यो। यसरी यो कथा यही सकिन्छ। आजको यो कथामा ती भिक्षुले मणिरत्नलाई सिकाएका ती पाठहरू र समग्रमा यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।